दर्शकवृन्द, आज म संखुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 1 उम्लिङ भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ एकै परिवारका 6 जना व्यक्तिलाई मानौ एउटा परिवारका पुरै परिवार सखाप पारिदिएका छन्, हत्या गरेका छन्। त्यो पनि धारिलो खुकुरी प्रयोग गरेर, त्यस्ता धारिलो हतियार प्रयोग गरेर चाहिँ एउटा परिवारको चाहिँ सखापै पारिदिएको छ। परिवारमा अहिले एकजना पनि छैन भनेर हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, अहिले हामी रातारात यो ठाउँमा आइपुग्नुको कारण यो यत्रो ठुलो दुश्मनी के थियो, रिसिबी के थियो, एउटै परिवारको 6-6 जना व्यक्तिलाई मार्नु, ती साना नानी, ती बुढापाका, ती आमा, वृद्ध आमा, अस्ताइसकेका घामहरू, डाँडा परीका घामहरू, आज मरौँ कि भोलि मरौँ भनेर आफ्नो मृत्यु कुरेर बसेका बाउआमाको के दोष र ती 10 वर्षको नानीको के दोष होला? आफ्नो बाउआमाले गरे होला, उहाँहरूको व्यवहार थियो होला, केही रिसिबी थियो होला, तर ती वृद्ध नानी, ती वृद्ध बुवा र सानो नानीको के दोष? तिनीहरूलाई पनि किन हत्या गरे? यसरी यस्तो ठुलो हत्या कसरी हुन सक्छ हाम्रो देश नेपालमा? दर्शकवृन्द, हामीले सामाजिक सञ्जालमा हत्या, हिंसा, बलात्कार भएको घटनाहरू छापछापी देख्न सक्छौँ, तर एउटै घरको पुरै परिवार सखाप पारिदिने खालको यस्तो डरलाग्दो खालको गुन्डा अझैसम्म पनि नेपालमा कहाँ लुकेर बसेको छ, पुलिस प्रशासनले किन देख्दैन? दर्शकवृन्द, आज हामी रातारात यो गाउँमा आइपुगेका छौँ। म यो गाउँको हामी आइपुग्नुभन्दा अगाडि हामीले बनाएको छोटो रिपोर्ट यो हेर्नुहोस्। र हामी यहाँ आइपुग्नुको कारण, रातारात आइपुग्नुको कारण चाहिँ यहाँको घटना हुनुको कारण के हो र यो घटनाको वास्तविक सत्य तथ्य पत्ता नलाई त हामी छाड्दै छाड्दैनौँ भने यो घटनाको अन्तिम जरा नखोदेलसम्म हामी यो घटनालाई सेलाउन दिने छैनौँ। यो परिवारको 6 जना कसरी मारिए त? यो घटनालाई लिएर ती पीडित मान्छेहरू छन्, उहाँहरूको न्यायको लागि पुरा देशवासीले आवाज उठाउनेछ र न्यायको लागि तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। हिजो आज यो ठाउँमा यस्ता किसिमको घटना घट्यो, भोलि तपाईँको ठाउँमा, तपाईँको गाउँमा, तपाईँको घरमा पनि हुन सक्छ। दर्शकबिन, एउटा सानो परिवार, 6 जनाको परिवारलाई सखाप पारिदिनु भनेको होइन। नेपालमा यस्ता किसिमको गुन्डागर्दीहरू किन मौलाइरहेको छ? सुन्नमा आएको उहाँहरूको परिवारले जग्गा किन्नका लागि पैसा रेडी पारेका थिए अरे, जग्गा पास गर्नु छ भनेर चाहिँ त्यहाँका गाउँलेहरूले हामीलाई सुनाएको थियो अरे। सायद पैसा पनि उनीहरूको साथमा थियो होला या ब्याङ्कमा थियो, तर के पैसाकै लागि मान्छेले एउटा परिवार सखाप पारिदिन्छ त? दर्शकबिन, त्यो हत्यारा को हो र त्यो हत्याराको गाउँ कहाँ हो, त्यो हत्याराको घर कहाँ हो र हत्यारा कहाँ लुकेर बसेको छ? हामी नखोजी त छाड्दै छाड्दैनौँ। हामीले बनाएको भिडियोले पुलिस प्रशासनलाई खोज्नको लागि मद्दत गर्नेछ। हामी आफ्नो पहलबाट पनि खोज्ने कोसिस गर्नेछौँ र हामीले गरेको कोसिसले पुलिस प्रशासनलाई सहयोग पुग्छ भन्ने पुरा पुरा विश्वास छ। दर्शकबिन, यो मादी गाउँ संखुवासभाको एउटा दुर्गम क्षेत्रमा यस्तो जघन्य अपराध कसरी हुन सक्छ? सुनेका थियौँ गाउँमा त सोझा सिधा व्यक्तिहरू बस्ने गर्दछन्, तर गाउँमा त अहिले गुन्डाहरू पनि बस्दो रहेछ नि भन्ने चाहिँ यो घटनाले प्रष्ट पार्छ। दर्शकबिन, एउटा घरको 6-6 जना व्यक्तिलाई यसरी धारिलो हतियार प्रयोग गरेर ती लासहरूलाई पनि छताछुल्ला जताततै फालेर, एक ठाउँ छैन लास, लास पनि कुन कुनामा फालेको छ, अर्को लास कुन कुनामा फालेको छ। यस्ता किसिमको घटनाले मान्छे सुन्ने बित्तिकै पनि मान्छेको ढुकढुकी कामेर आउँछ। दर्शकबिन, नेपालमा यस्ता किसिमको घटना नहोस्, यस्ता किसिमको घटनालाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ? तपाईँको आफ्नो आफ्नो ठाउँबाट तपाईँको स्वतन्त्र विचार कमेन्टमा राख्नुहोला। यस्ता जघन्य अपराध रोक्नको निम्ति हामी के गर्न सक्छौँ, के पहल गर्न सक्छौँ? तपाईँको सल्लाह सुझावहरू कमेन्टमा छोड्नुहोला। दर्शकबिन, हामी आज राति भएका कारणले यहाँका स्थानीयवासी र प्रत्यक्षदर्शीसँग हामीले कुरा गर्न सकेनौँ। हामीले औपचारिक रूपमा कुरा गरेका छौँ, तर अन्तर्वार्ता दिने तरिकाले हामीले आज उहाँहरूलाई कुरा गर्न सकेनौँ। अहिले रातिको 8 बजिसकेका कारणले भोलि बिहान यहाँका सम्पूर्ण स्थानीयवासी र प्रत्यक्षदर्शीहरूले चाहिँ हामीसँग प्रतिक्रिया दिने, उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अभिव्यक्ति दिने, यो घटना कसरी हुन पुग्यो र उहाँहरूले यो घटनाको विस्तृत जानकारी हामी दिने नै छौँ भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य हो, हामी यो ठाउँमा आइपुगिसकेका छौँ। यो घटनाको वास्तविक सत्य तथ्य र यो घटनाको रहस्य भने हामी जसरी पनि तपाईँहरू सामु पुर्याउनेछौँ, हामी जसरी पनि सार्वजनिक गर्नेछौँ भनेर चाहिँ जानकारी दिनको लागि मात्र हामीले यो भिडियो बनाएको हौँ। र भोलिको बिहान सबैभन्दा सुरुमा हाम्रो च्यानलमा चाहिँ बज्नेछ यहाँको घटनाको वास्तविक सत्य तथ्य रहस्य। यो त्यो ठाउँमा पुगेको ठाउँ त हामी यही ठाउँमा पुगेको छौँ, तर राति भएका कारणले आज यो घटनाको बारेमा यहाँका स्थानीयवासी र बुद्धिजीवी र प्रत्यक्षदर्शीसँग कुरा गर्न नसके तापनि भोलिका दिनमा हामी जसरी पनि गर्नेछौँ, तपाईँहरू सामु जसरी पनि लिएर आउनेछौँ भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। दर्शकवृन्द, भोलिको भिडियो अवश्य हेर्नुहोला। भोलिको भिडियोमा हामी यो घटनाको विषयलाई लिएर सम्पूर्ण जानकारी दिने बाचाका साथ म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते। कति मिनट भयो?